डर र त्रासबाट कसरी मुक्त हुने? श्रीकृष्णको दिव्य उपदेश। सुरुको दृश्य, कुरुक्षेत्रको मैदान, आकाशमा बादल, रणभेरीको आवाज, हजारौं सैनिकहरू। रथमा अर्जुन र कृष्ण उभिएका छन्। अर्जुन भयभीत छन्। अर्जुन: हे माधव, मेरा हात काँपिरहेका छन्, मुख सुक्दैछ, शरीरमा कम्पन भइरहेको छ। चारैतिर आफ्नै नातेदार, गुरु, भाइ, साथी देख्छु। यो युद्ध मेरो लागि होइन जस्तो लाग्छ। म डराएको छु, म हारिसकेको छु, म भित्र घोर त्रास छ। कृष्ण मुस्कानसहित:
डर भनेको के हो? डर कुनै बाहिरी वस्तु होइन, त्यो तिम्रो मनभित्र पैदा हुने विचार हो। डर एउटा ऊर्जा हो जुन अज्ञानताबाट जन्मिन्छ। मानिस सधैँ भोलिको चिन्ता गर्दछ अनि त्यही चिन्ता भयमा बदलिन्छ। अर्जुन, मानिसलाई डर यिनै कुराले हुन्छ। म असफल हुन्छु कि? मानिसहरूले के भन्लान्? म मर्छु कि? म सबै गुमाउँछु कि? तर सत्य यो हो, यो संसारमा केही पनि स्थायी छैन। जसले परिवर्तन स्वीकार गर्छ, ऊ कहिल्यै डराउँदैन। हे अर्जुन, नदी बगिरहेको छ, समय बगिरहेको छ, शरीर बदलिँदैछ। डर त तब आउँछ जब तिमी बग्न चाहँदैनौ र अडिन चाहन्छौ। तर सत्य यो हो, अडिने प्रयास नै पीडाको कारण हो। जब तिमी आफ्नो साँचो स्वरूपलाई चिन्दैनौ, तिमी शरीर, नाम, सम्पत्ति, पद, प्रतिष्ठामा आफूलाई बाँध्छौ। जब ती सबैमा खतरा देख्छौ, तब तिमी डराउँछौ।
डर हटाउने 5 दिव्य उपाय। श्रीकृष्ण सूत्र। हे अर्जुन, सुन, म तिमीलाई डरमुक्त जीवनका 5 सूत्र दिन्छु। 1. आत्मचिन्तन गर, म को हुँ? 2. वर्तमानमा जिउ, भोलि होइन, आजमा बास। 3. परिणाम नसोच, कर्म गर, छोड्द्य। 4. परमात्मामा समर्पण गर, सब तिम्रो नै हो। 5. श्वासलाई नियन्त्रित गर, प्राणायाम गर। यी 5 कुराले तिमीलाई संसारकै निर्भीक मान्छे बनाइदिन्छ। 5. मृत्युको डर सबैभन्दा ठूलो भ्रम। मानिसको सबैभन्दा ठूलो डर हो मृत्यु। तर मृत्यु त अन्त्य होइन अर्जुन, यो त नयाँ यात्राको सुरु हो। जसरी मानिस लुगा फेर्छ, आत्माले शरीर फेर्छ। तिमी डराउनुको सट्टा जीवनको मोल बुझ्न सिक। डरभन्दा ठूलो कुरा हो चैतन्य भएर जिउनु। जो जागेको छ ऊ डराउँदैन।